हुन्छ, आज म तपाईँलाई सिकाउने छु, दैनिक हामीले आफ्नो प्रार्थनामा चाहिँ एउटा पुस्तकलाई अब सामेल गर्नुपर्छ। तपाईँ सधैँ प्रार्थना गर्ने कतिजनालाई थाहा, कतिजनालाई थाहा छैन, तर आजदेखि चाहिँ तपाईँले अब दैनिक आफ्नो जीवनमा एउटा पुस्तकलाई सामेल गरेर दैनिक प्रार्थना गर्न जरुरी छ। किनभने जब तपाईँले चाहिँ आफ्नो दैनिक प्रार्थनामा त्यो पुस्तकलाई राखेर प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम चाहिँ गर्नुहुन्छ क्या। आमेन। किनभने त्यो पुस्तक हामीलाई जरुरी छ। वास्तवमा बाइबल चाहिँ हामीले सधैँभरि आफ्नो जीवनमा घोषणा गर्ने बेलामा चाहिँ एउटा वचनद्वारा हामीले चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। त्यही कारणले आज त्यो वचन म तपाईँलाई अलिकति बताउने छु, तरिका पनि बताउने छु। अनि त्यही अनुसारको तपाईँ दैनिक अब आजदेखि चाहिँ सबैजनाले दैनिक आफ्नो घरमा त्यो मैले जसरी आज सिकाउँछु त्यसरीलाई चाहिँ तपाईँले चाहिँ दैनिक अब घोषणा गर्ने पर्छ। किनभने हामी हेऱ्यौँ भने थुप्रै विश्वासीहरू आज बन्धनमा बसिरहेको हुन्छ, थुप्रै विश्वासीहरू आज श्रापमा बसिरहेको हुन्छ, कहिले पनि छुटकारा पाइरहेको हुँदैन। प्रार्थना गरेको गरेछ, गरेको गरेछ, र पनि उसको जीवनमा कहिले पनि त्यो छुटकारा आइरहेको हुँदैन। अनि त्यो कारणले आज म तपाईँलाई अलिकति बताउने छु, त्यो अनुसार हामी जानेछौँ। त्यो कारणले आज हामी चाहिँ हेर्नेछौँ भजन सङ्ग्रहको पुस्तकबाट हामी चाहिँ दैनिक आफ्नो जीवनमा घोषणा गर्नुपर्ने कुन छ त्यो वचन, त्यसलाई आज हामी हेर्नेछौँ। सधैँ तपाईँ बिहान उठ्दा पनि त्यही, बेलुका सुत्ने बेला पनि त्यही। कसरी घोषणा? अब यसलाई, यो पदलाई तपाईँले त कण्ठै पार्नुपर्छ। अब जब तपाईँले यो पदलाई कण्ठै पारेर चाहिँ प्रार्थना गर्नुहुन्छ, मैले भने चाहिँ फेरि एक कुरो त्यही नहोस्, तर त्यसलाई चाहिँ कण्ठ पारेर त्यही अनुसारको प्रार्थना प्रभुसँग गर्नुहुन्छ, प्रभुले चाहिँ दिनुहुन्छ। भजन सङ्ग्रह पुस्तक 91 अध्यायमा जाउँ हामी। हामी 91 अध्यायलाई 1 देखि 16सम्म हामी हेर्नेछौँ। अनि 1 देखि 16सम्म लेखिएका एक एक वचनलाई हामी हेरेर आज कसरी घोषणा गर्ने रहेछ शक्तिशाली रूपमा, ताकि त्यो वचनले हाम्रो जीवनमा काम गरोस् भनेर चाहिँ हामी हेर्नेछौँ। किनभने जब मलाई समस्या आएको थियो, हामी घेरिएको थियो समस्याले, प्रार्थना गर्दा गर्दा हल नहुँदा अनि हामीले चाहिँ भजन सङ्ग्रह 91 अध्यायलाई एक एक पदद्वारा जब हामीले घोषणा गर्न थाल्यौँ, जब हामीले गर्न थाल्यौँ, त्यसैपछि परमेश्वरले चाहिँ त्यहाँनिर काम गर्न थाल्नुभयो मेरो प्रियहरू। त्यही कारणले भजन सङ्ग्रह 91 अध्याय चाहिँ अब मिल्छ भने दिनमा घरमा 7 फेर पढ्ने, बिहान 7 फेर पढ्ने, बेलुका 7 फेर पढ्ने, अझ भ्याउनु त 21 चोटि पढे हुन्छ, दामी हुन्छ झन् है। दिनमा 12 चोटि पढे भयो नत्र 3 चोटि पढ्ने थोरैमा, बिहान दिउँसो बेलुका। दिनमा कतिचोटि पढ्नु पर्यो अरे? थोरैमा 3 चोटि, थोरैमा 3 चोटि। भ्याए पनि नभ्याए पनि तपाईँ चाहिँ बिहान प्रार्थना सकिसके पछाडि भजन सङ्ग्रह 91 अध्याय, दिउँसो तपाईँ प्रार्थनै नगरे तापनि यत्तिकै एउटा गीत गाएर भजन सङ्ग्रह 91 अध्याय, फेरि बेलुका भजन सङ्ग्रह सुत्नुभन्दा अगाडि 91 अध्याय। सबैले है, अब पास्टर हो, पास्टरलाई पढ्दैन भन्ने होइन, पास्टर होस्, अगुवा होस्, एल्डर होस्, जोसुकै होस्, विश्वासी होस्, सबैले आज यो भजन सङ्ग्रह 91 अध्याय घोषणा गर्न जरुरी छ। अब कसरी गर्ने त? शक्तिशाली रूपमा हामीले गर्न चाहन्छौँ भने कसरी प्रार्थना गर्ने प्रभुसँग? हामी सरर पढ्छौँ, आमेन गरेर हुन्छौँ है। अस्ति म गलातीको पुस्तक पढ्दै थिएँ, पास्टर आमा चाहिँ सुतिरहेको थिइन्, लगभग ऊ सुत्यो, सुतिसकेपछि म ऊ सुत्ने बेला म गलातीको पुस्तक पढ्दै थिएँ, अनि पास्टर आमा उठिन्, उठेर भ्याउँदा नि म गलातीको पुस्तकमै थिएँ। अनि पास्टर आमाले भने, ए तपाईँ अझै गलातीको पुस्तक भ्याउनु भएन, अझै म त 5 मिनटभन्दा सुतिनँ चाहिँ क्या हो भनेर भन्दा, कहाँ 5 घडी हेर 1.5-2 घन्टा गइसक्यो अभि, अनि अझै पनि किन गलातीको पुस्तकमा, म त भ्याएर पनि कहाँ कहाँ पुगिसक्नु होला, अझै पनि गलातीको पुस्तकमा भनिरहनु भएको थियो। मैले भन्न खोजेको कुरा के छ भन्दा, एउटै पुस्तकमा त्यति धेरै बेर समय गुजारेको, अब त कसरी के हो त्यो त म भोलि बुझाउँछु अलिकति, तर हामी आज हाम्रो टपिक त्यता छैन। भन्न खोजेको हामीले एउटै पुस्तकमा धेरै समय गुजार्ने, एउटै अध्यायमा धेरै समय गुजार्ने, त्यो भनेको अब 91 अध्यायमा, किनभने 91 अध्यायमा विश्वासीको खाँचोदेखि लिएर विश्वासीको सुरक्षादेखि लिएर विश्वासीलाई सबै कुरा परमेश्वरले त्यहीँ भनिदिनु भएको छ। आमेन। हामी दायाँ बायाँ कहीँ जानै परेन, 91 अध्याय पढेपछि बास सबै कुरा त्यहीँ छ। एकचोटि पढौँ न भजन सङ्ग्रह 91 अध्यायको हामी 1 देखि बिस्तारै बिस्तारै त्यही अनुसार पढ्दै जानेछौँ।
जो परम प्रधानको शरणमा बास गर्दछ,
जो परम प्रधानको शरणमा बास गर्दछ। ल हेर्नुहोस्, तपाईँले भजन सङ्ग्रहको पुस्तक पढ्नभन्दा अगाडि एउटा नियम रहेछ परमेश्वरको, एउटा कन्डिसन रहेछ। यदि तपाईँ चाहनुहुन्छ भजन सङ्ग्रह बाँकी त्यो 2-3 देखि लिएर 16सम्म तपाईँको जीवनमा लागू होस् भनी तपाईँ चाहनुहुन्छ भने तपाईँ परमप्रभुको शरणमा बस्नुपर्छ अरे पहिलो कुरा।
परमेश्वरको शरणमा बस्नु भनेको वास्तवमा बुझ्नुपर्ने भनेको यहाँनिर जो आज्ञाकारी हुन्छ नि, जो पवित्रताको जीवनमा बस्छ नि, त्यो व्यक्तिलाई भने हो। पढ्नुहोस् त।
त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ।
जो चाहिँ परमेश्वरको शरणमा जान्छ त्यो चाहिँ परमेश्वरको छत्र छाया मुनि रहन्छ अरे।
परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ।
परमेश्वर, यदि म तपाईँको शरणमा आएँ अथवा म पवित्रताको जीवनमा बसेँ, म आज्ञाकारी छु भने यो भजन सङ्ग्रह 91 अध्याय मेरो जीवनमा लागू हुने रहेछ भनेर पहिला त कुरा तपाईँले राख्नु पर्यो परमेश्वर। अनि चेक गर्ने कहाँ मिस्टेक छ, मिस्टेक छ भने क्षमा माग्ने। फेरि कोही त म पापी हे, यो मेरो लागि होइन होला भन्छ। होइन, तपाईँ पापी सापी होइन, तपाईँलाई छुटकारा दिनलाई येशू आउनुभयो, बस सकियो। पहिलो तिमोथी 1:6 1:16 भन्छ, 15 भन्छ, उहाँ चाहिँ हाम्रो लागि आउनुभयो, संसारको पापको लागि आउनुभयो अरे, ताकि हामी बाँच्न सकौँ भनेर। त्यही कारण हामी पापी होइनौँ, धर्मी भइसक्यौँ। अन्त अब तपाईँले हेर्नु भने गलाती 2 अध्यायको 15, 16, 17 पढ्नु भने भेटाउनुहुन्छ, फिलिपी 2:8 9 पढ्नु भने भेटाउनुहुन्छ है। के अरे फिलिपी भन्ना, सरी, एफिसी 2:8 9 पढ्नु भने भेटाउनुहुन्छ। येशू ख्रीष्टमा उहाँको अनुग्रहद्वारा हामी विश्वास गरेर धर्मी भइसक्यौँ भनेर। त्यो कारणले अब तपाईँ धर्मी भइसक्नु हो, तपाईँमा सानातिना मिस्टेक छन् भने, गल्ती छन् भने त्यो सुधार्ने कुरा छुट्टै हो। अब तपाईँ परमेश्वरको शरणमा आइसक्नुभयो, त्यसपछि कुरा के रहेछ भन्दा उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ किल्ला हुनुहुन्छ अरे। किल्ला भनेको बुझ्नुहुन्छ? थाहा कि थाहा छैन? थाहा छैन किल्ला भनेको? किल्ला भनेको किल्लै हो त अनि, हो त अनि। सब चुप। अलि पढ्नुहोस् त अनि।
मेरा परमेश्वर, जसमाथि म भरोसा राख्दछु, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ।
मेरा परमेश्वर, उहाँले हामीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुन्छ। अब तपाईँ हेर्नुहोस् आफ्नो जीवनमा के समस्या छ। प्रभु, यो भजन सङ्ग्रह 91 अध्याय मान्छेले के सोध्छ भन्दा, मैले अस्ति हाम्रो एकजना एल्डरलाई सिकाउँदै थिएँ। उहाँ चाहिँ धेरै समयदेखि एल्डर, धेरै समयदेखि चर्च उ गरिराख्नु भएको व्यक्ति। मैले उहाँलाई सिकाउँदै थिएँ प्रार्थना गर्न। अनि मैले उहाँलाई भने, तपाईँ प्रार्थना गरेर हो प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद, त्यो मात्रै प्रार्थना होइन। तपाईँ प्रार्थना गर्दै गर्दा प्रभुसँग बोल्नुहुन्छ भने टक्क बाइबल यसरी पल्टाउनुहोस् अनि भन्नुहोस्, प्रभु ल हेर्नुहोस् भजन सङ्ग्रह पुस्तक 91 अध्यायको 3 पदमा के छ हेर्नुहोस् है प्रभु, म पढ्छु, पढ्नुहोस् त तपाईँले।
निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट
निश्चय नै सिकारीको पासोबाट
र घातक रुढीबाट बचाउनुहुनेछ।
र घातक रुढीबाट। ओहो प्रभुलाई हेर्नुहोस्, तपाईँले त मलाई सिकारीको पासोबाट निकाल्नुहुन्छ अरे। यही छ भजन सङ्ग्रह 91 अध्यायको 3 भनेको छ, घातक रुढीबाट तपाईँले मलाई बचाउनुहुन्छ अरे। भजन सङ्ग्रह 91 अध्यायको 3 भनिरहेको छ। भनेपछि त तपाईँले मलाई बचाउनु हुँदो रहेछ परमेश्वर। किनभने सिकारीको पासोबाट निकाल्छु भने भजन सङ्ग्रह 91 अध्यायको 3 भने, यी ल हेर्नु यही छ पद, तपाईँ मेरो किल्ला अरे 2 पदले भन्छ, 3 पदले भन्छ, तपाईँले मलाई सिकारीको पासोबाट निकाल्नुहुन्छ अरे, घातक रुढीबाट मलाई बचाउनुहुन्छ अरे। यो तपाईँ मसँग बोल्नुभएको नि त। प्रभु अब मलाई सिकारीको पासोबाट निकाल्नुहोस्। म आज भनौँ न, अब तपाईँ जस्तै ऋणमा हुनुहुन्छ भने म आज ऋणमा फसिएको छु, म एउटा ऋणको पासोमा छु, एउटा सिकारीको पासोमा जस्तै छु, अब तपाईँले मलाई निकाल्न पर्यो। अथवा तपाईँ बिमारी हुनुहुन्छ, प्रभु आज म बिमारीको पासोमा छु, सिकारीको पासोबाट निकाल्नुहुन्छ, तपाईँ बिमारीको पासोबाट निकाल्नुहुन्छ, आज मलाई निकाल्नुहोस् परमेश्वर भन्न पर्यो। अब परिवारमा कोही घोडा टेकेको छैन, कोही कता जाने, कोही कता जाने, कोही दायाँ बायाँ लागेको छैन, अब तिनीहरूलाई पनि प्रार्थना गर्नु, प्रभु यिनीहरू पनि हेर्नु त सिकारीको पासोमा फसिएका छन्, आज शैतानको पासोमा फसिएका छन्, कोही कता गाँजा खान गएछन्, कोही कता चुरोट खान गएछन्, कोही कता व्यभिचार गर्न हिँड्छन्, कोही कता नसा गर्न हिँड्छन् प्रभु, कोही कता चाहिँ अब घरमै नआउने गायबै हुने भइरहेछन् प्रभु, यिनीहरू चाहिँ शैतानको पासोमा छ, यिनीहरूलाई निकाल्नुहोस्। किनभने यहाँ लेखेको छ म तिमीलाई सिकारीको पासोबाट निकाल्ने छु। वचनले भनेको प्रभु निकाल्न पर्यो नि त, तपाईँले दिनुभएको वचन हो भन्ने। अनि वचन बोल्दै गर्दा एउटा यहाँ 91 अध्यायको त्यो 3 रहने एकजना यताबाट जानुहोस् त, यो लुका पुस्तकमा जानुहोस् त, तुरन्तै गइहाल्नुहोस् छिटो, लुका 21:33 पढिहाल्नुहोस् त। त्यहाँ के छ हेर्नुहोस् है। यो पुस्तक पढ्दै गर्दा यो एउटा पद चाहिँ कण्ठ पार्नुपर्छ फेरि है। यो एउटा पद कण्ठ भयो भने तपाईँ 91 अध्यायतिर सर्लक्कै भन्दै परमेश्वरलाई गर्न सक्नुहुन्छ। के छ त्यहाँ हेर्नुहोस् त।
आकाश र पृथ्वी बिति जानेछन्,
आकाश र पृथ्वी बिति जानेछन्,
तर मेरा वचन बित्ने छैनन्।
तर मेरा वचन के रे, मेरा वचन बित्ने छैनन्। भनेपछि परमेश्वरको वचन बित्दैन, परमेश्वरको वचन टल्दैन, पुरा भएरै छोड्छ भनेको। लुका 21:33 कण्ठ बनाउनुहोस्। आकाश पृथ्वी सबै बिति जाला, तर परमेश्वरको वचन कहिले पनि के अरे टल्दैन, पुरा भएरै छोड्छ अरे। 91 अध्यायको 3 जाउँ फेरि, हेर्नुहोस् है त्यहाँ, सिकारीको पासोबाट म तँलाई निकाल्छु भन्नुभयो। अब आकाश पृथ्वी टलिजाला, र तपाईँ बोलेको वचन त टल्दैन, किनभने लेखिएको छ लुका 21:33 त्यही छ प्रभु। पल्टाइदिउँ ल, हेर्नुहोस्, ठक्क पल्टाइदिनुहोस् अनि पढिदिनुहोस् फेरि। ओ पृथ्वी आकाश पृथ्वी टलिजाला तर मेरो वचन टल्ने छैन। यी तपाईँको वचन टल्दैन अरे भन्छ, अनि फेरि 91 अध्याय पल्टाउनु, भनेपछि त यो वचन पनि मेरो जीवनमा पुरा हुन पर्यो। 91 अध्यायको 3 भन्छ सिकारीको पासोबाट निकाल्छु, तपाईँले मलाई निकाल्न पर्यो प्रभु, निकाल्नुहोस्, किनभने लेखिएको छ, लेखेको वचन। जस्तै मत्ती 4 अध्यायमा पनि येशूले के गर्नुभयो? शैतानले परीक्षा गर्दै गर्दा 4:4 लेखिएको छ मानिस रोटीले मात्रै होइन भनेर चाहिँ शैतानलाई त्यहाँ भन्न थाल्नुभयो। परमेश्वरको मुखबाट निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ भनेर लेखिएको छ भनेर अगाडि ल्याउनु। शैतानले दिमाग चलायो फेरि, लेखिएको छ भनेरै परमेश्वरको अगाडि वचन ल्याइदियो फेरि। तर पनि येशूले चाहिँ वचन अगाडि ल्याएर नै शैतानसँग विजय हुनुभयो। त्यही कारणले हामीले पनि अब परमेश्वरको प्रार्थना गर्दा लेखिएको छ, लेखिएको छ प्रभु। यी भजनसङ्ग्रह 91 अध्यायको 3 उहाँले तिमीलाई भन्नुभयो, यानि मलाई भन्नुभयो, मलाई भन्नुभएको भनेर चाहिँ सरर आफूले भन्न पर्यो। 4 पढ्नुहोस् त।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ।
प्रभु तपाईँले त मलाई आफ्नो प्वाखले छोप्नुहुन्छ अरे भनेपछि त कुनै पनि समस्या, कुनै विपत्ति, कुनै चाहिँ त्यो रोग, कुनै नराम्रो चिजले मलाई छुनै सक्दैन। शैतान त झन् मेरो वरिपरि पनि आउन सक्दैन, किन भन्दा तपाईँले मलाई आफ्नो प्वाखले छोप्नुहुन्छ अरे। ओहो प्रभु, अब यो वचन त मेरै लागि हो, यदि यो वचन मेरो लागि हो भने त मेरो जीवनमा पुरा गर्न पर्यो नि त प्रभु तपाईँले। अनि फेरि त्यो त यहाँनिर लुका 21:33 हो, वचन टल्दैन अरे, नटले त पुरा हुन पर्यो नि प्रभु भनेर प्रभुलाई भन्ने। अगाडि
र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ।
उहाँको पखेटा मुनि हामीले शरण पाइन्छ अरे।
उहाँको विश्वासनीयता तिम्रो ढाल र पर्खाल हुनेछ।
उहाँको विश्वसनीयता हाम्रो ढाल र पर्खाल हुन्छ। अब तपाईँ समस्यामा हुनुहुन्छ भने प्रभु तपाईँ मेरो ढाल हो, तपाईँ मेरो पर्खाल हो, कहाँबाट यो आयो भनेर घोषणा गर्ने। हामीलाई पनि समस्या आउँदा म सोचेको थिएँ क्या, के होला, किन समस्या हल भइरहेको छैन, किन भइरहेको छैन। अनि पछि भन्छन् 91 याद आयो, ओहो 91 अध्याय, प्रभु तपाईँले हाम्रो सिकारीको पासबाट निकाल्नु, यो समस्याबाट आज तपाईँले निकाल्न पर्छ भनेर प्रभुसँग भन्यो। समस्या जाला त झन् बढेको छ, झन् बढ्यो, झन् बढ्यो, झन् बढ्यो, निकाल्नै पर्छ प्रभु तपाईँले, लेखिएको छ भने झन् बढ्छ। तपाईँ हाम्रो ढाल अरे, हाम्रो पर्खाल अरे, यो समस्याले त हाम्रो छुन सक्दैन अरे, तपाईँ हाम्रो ढाल पर्खाल भएपछि कसरी छुन सक्छ यो समस्याले हामीलाई भनेको झन् बढ्यो। हत्तेरीको यस्तो घोषणा त किन भइरहेको छैन भनेको कन्टिन्युसली जब मैले घोषणा गरेँ नि, त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्न थाल्नुभयो। त्यसको 1 2 3 4 दिनमा फेरि अटोमेटिकली समस्या आफ्नो पोको पुन्तरो बोकेर जान थाल्यो। किन भन्दा भजनसङ्ग्रह 91 अध्यायलाई घोषणा गरेको भएर। मैले पास्टर नेमलाई घोषणा गराएँ, घोषणा गराएँ, ए बोला वचन बोला, वचन बोला, घोषणा गराएँ 91 अध्यायलाई भन्दै घोषणा गर्नलाई। किनभने हाम्रो उहाँ के अरे पर्खाल हुनुहुन्छ, ढाल हुनुहुन्छ, वचनले भन्छ। अनि हामीलाई कुन कुरालाई छुन सक्छ र, कुन कुराले हामीलाई छेक्न सक्छ र, के त दुष्ट कुल्चिन्छु तँलाई सुनामा भन्दै मैले चाहिँ प्रार्थना गर्दै थिएँ। अगाडि पढ्नुहोस् त, अगाडि।
तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ।
दिनमा उडेर आउने बाणदेखि पनि डराउने छैनौ अरे, रातमा आउने त त्रासदेखि पनि हामी डराउने छैनौँ अरे।
न त अन्धकारमा फैलिने रूढीदेखि,
न त अन्धकारमा फैलिने रूढीदेखि,
न मध्य दिनमा नाश गर्ने महामारीदेखि,
न मध्य दिनमा नाश गर्ने महामारीबाट।
1000 जना तिम्रो नजिक लोट्ला र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।
तिम्रो नजिक त्यो आउने छैन। प्रभु तपाईँले भन्नुभयो 10,000 जना हाम्रो अगाडि आएर लडे तापनि त्यो विपत्ति हाम्रो नजिक आउन्न, त्यो हाम्रो नजिक आउँदैन भन्नुभयो। अनि फेरि प्रभु यहाँ हेर्नुहोस् त, तपाईँको वचन मैले दाबी नगरेर पो रहेछ मेरो नजिक आएको भन्न पर्यो अब। किनभने धेरै जस्तो विश्वासीले दाबी गरेर आउँदैन पहिला, जब समस्या आयो नि बल्ल दाबी येशूको नाउँमा है। यदि हामीले पहिल्यैदेखि प्रभु तपाईँ मेरो ढाल हो, तपाईँ मेरो पर्खाल हो भन्दै बस्यो भए त समस्याले हामीलाई घेर्न पनि घेर्थेन होला, समाउँदा नि समाउँथ्यो होला, हाम्रो नजिक पनि आउँथेन होला। तर हामीले पहिला त्यो कुरा सोचेनौँ, हामीले पहिला त्यो कुरा नसोचिकन गर्नको कारणले त्यस्तो भयो। त्यही कारणले सोच्न पर्यो, भन्नु पर्यो प्रभुले तपाईँ मेरो ढाल हो, तपाईँ मेरो पर्खाल हो भनेर। बल्ल पो प्रभुले काम गर्नुहुन्छ नि त। विपत्ति नजिक आउन वचनले भन्छ, विपत्ति नजिक आइरहेछ। फेरि आउनुको कारण के रहेछ त? हामीले पहिल्यै मुख नखोलेको भएर, मुखमा टेप लगाएको भएर क्या।
अगाडि पढ्नुहोस् त।
तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ।
दुष्टहरूको प्रतिफल देखिन्छ अरे।
यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ
आफ्नो वासस्थान बनायौँ भने
परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन।
तपाईँको त कुनै अनिष्ट हुन्न अरे वचनले भन्यो। ल हेर्नुहोस्, अब तपाईँको जीवनमा समस्या आयो भने तपाईँले के गर्नु पर्यो?
तिम्रो
यो समस्या आयो ठिकै छ, किन आयो भन्दा पहिला मैले मेरो ढाल पर्खाल भनेर भनिनँ, पछि बल्ल भने, त्यही भएर आयो ठिकै छ, केही भएन, तर यसले मेरो कुनै अनिष्ट गर्दैन भनेर घोषणा गर्नु पर्यो। आमेन। बल्ल प्रभुले काम। अब हेर्नु न, हाम्रो नि समस्या आयो पेल्यो त्यहाँनिर, ए ल तुरुन्तै अपरेसन, ठाउँको ठाउँ अपरेसन गर्नुपर्छ भनेर लगाइदियो। यसो पास्टर हेर्दा पनि हालत खराब छ, फेरि गर्ने के, टाउकोमा त अब भइरहेछ। तर पनि हामीले के गर्यौँ भन्दा विश्वास गऱ्यौँ, घोषणा गऱ्यौँ, यीशुको नाउँमा हामी रद्द गर्छौँ। के का अपरेसन? हामी परमेश्वरको महिमा गर्दैन, अपरेसन गर्न हुन्छ यहाँ क्यान्सल गर्छ यीशुको नाउँमा, हाम्रो कुनै अनिष्ट हुँदैन। ठिकै छ आयो हस्पिटल, तर हाम्रो अनिष्ट हुँदैन, किनभने मेडिकलको खिलाफ हामी छैनौँ। सही नै हो, मेडिकलले सही नै गर्छ। कतिपटक हामी उ गर्दा गर्दा हाम्रै लापरवाही कारणले हुने हो, त्यो कारणले मेडिकलले नगर्ने सही हो, तर अपरेसन चाहिँ गर्न हुँदैन। अपरेसन त क्यान्सल क्यान्सल भनेर मजाले घोषणा गऱ्यौँ। त के अनि हाम्रो अनिष्टै हुन्न भने वचनले के को अनिष्ट? अपरेसन गरेपछि त शरीरको अनिष्ट भएन नि, शरीर काटिएन, ए कृष्णमा रद्द गर्छु भन्दै मजाले प्रार्थना गरेको त के गर्यो त्यसपछि त पछि त अनि तपाईँको अपरेसन भोलि हुँदैन है भन्न थाल्यो। फेरि अर्को ठुलो डक्टर आएर के को अपरेसन? भएन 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 भएन, क्यान्सल अपरेसन भनेर लगाइदियो पछि रिपोर्ट हेरेर। आमेन। मैले भन्न खोजेको कुरा त्यस्तो हुन्छ। कारण के भन्दा वचन घोषणा गरेको भएर अनिष्ट हुँदैन भने चाहिँ हुँदैन। कहाँ आयो, कसले भन्यो अनिष्ट हुन्छ भनेर? येशूको नाममा हुँदैन भने चाहिँ हुँदैन, वचनले भनेको भनेर दाबी गर्न सक्नु पर्यो। गर्दैनौँ पहिला, अनि समस्यालाई घेरेपछि बल्ल प्रभु भनेर हात चलिरहेको हुन्छ। त्यो पनि हाम्रो मिस्टेक्स हो क्या, पहिल्यैदेखि हामीले गर्नु पर्यो। अगाडि पढ्नुहोस् त।
तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
हाम्रो घरको नजिक कुनै विपत्ति आउन्न अरे। ओहो, सबैले भन्नुहोस् त, मेरो घरको नजिक कुनै विपत्ति आउन्न। आमेन। विपत्ति आउन्न अरे। एकचोटि के भन्नुहुन्छ भने एउटा विश्वासी आफ्नो सहरको लागि एकदम प्रार्थना गर्ने, आफ्नो गाउँको लागि, प्रभु यी मानिसहरू बाँचुन् भनेर। अनि उनीहरूलाई गएर सुसमाचार सुनाउँदा मजाक उडाउने, हाँसो गर्ने, ठट्टा गर्ने, कसैले उस्तै परे पिट्ने होइन। अनि के गरेछ बिचरा, प्रार्थना गरेछ मजाले, प्रभु यिनीहरू बदलिउन् भनेर। अनि बदलियो बदलियो भन्दा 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 नि उसले चाहिँ यो भन्छ 91 नि घोषणा गर्यो, प्रभु तपाईँ मेरो ढाल, तपाईँ मेरो पर्खाल, मेरो घरको नजिक कुनै विपत्ति आउन्न भन्दै डेली घोषणा गर्ने रहेछ। एक दिन के भयो भन्नुहुन्छ नि त गाउँमा आगो लाग्छ, झर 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 आगो लाग्यो। आगो लागिसके पछाडि सब घर पालैसित जलेका, सब घर पालैसित जल्दा जल्दा के भन्छ, जस्तै यो मेरो 5वटा औँला भयो, ध्यान दिनुहोस् है, यो मेरो 5वटा औँला भयो, यो एउटा घर, यो एउटा घर, यो एउटा घर, यो एउटा घर, यो एउटा घर। यहाँबाट आगो जल्दै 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 आयो, यो यहाँ पनि आयो। यहाँ आइसके पछाडि यो बिच्चाको घर चाहिँ त्यो मान्छेको रहेछ, यो मेरो बिच्चा औँला त मान्छेको घर रहेछ। प्रार्थना गरेर आयो भित्र, यहाँबाट आगो आयो आयो, यसरी जल्दै जल्दै आयो, सबैलाई जलाउँदै आयो। यहाँ आएपछि यहाँ त्यो घरलाई नागेर हेरी आएर फेरि यता जलाउन सुरु गरेछ। यो घर चाहिँ सेफ। फेरि जो मान्छेले प्रार्थना गर्दै थियो त्यो घर सेफ, आगो नागेर गएछ। अनि पछि त ऊ मान्छे हल्ला गर्न थाले, के हल्ला गरे मान्छेहरूले भनेर यसो बाहिर निस्किँदा त सबै गाउँ त स्वाहा भइसकेको, उसको घर मात्रै चम्किरहेको। फेरि अब के भएको यस्तो हेर्दा छैन, सबै घर ए हाम्रा घर गयो, हाम्रा घर गयो भन्दै सबैजना कराइरहेको, त्यसको घर चाहिँ केही पनि नभएको। अनि सबजनाले ओहो परमेश्वर जिउँदो हुनुहुँदो रहेछ भनेर सबले त्यहाँ ग्रहण गरे। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले जब भन्नुभयो त्यो विपत्ति हाम्रो नजिक आउन्न भन्छ, त्यो विपत्ति तपाईँको नजिक आउन सक्दैन, समस्या तपाईँको नजिक आउन सक्दैन, तर घोषणा पहिलेदेखि गर्नु पर्यो। आइहाले पनि अनिष्ट हुँदैन। आउँछ कतिपटक विश्वासलाई बढाउनलाई, हाम्रो विश्वास जाँच्नलाई परमेश्वरले पठाउनुहुन्छ। अयुब धर्मी थियो र पनि गयो नि त समस्या, किन भन्दा अब जाँच थियो त्यहाँनिर, चेलाहरूको साथमा येशू हुनुहुन्थ्यो, समस्या आयो नि त डुङ्गामा, डुबाउन लाग्यो डुबालाई, तर पनि त्यहाँनिर उनीहरूको जाँच थियो विश्वासको, त्यो चाहिँ हुन्छ। तर बाँच्नु चाहिँ तपाईँ 100% तपाईँको केही अनिष्ट हुँदैन। त्यहाँ डुङ्गामा चेलाहरू मरेको कुरो छ र त्यहाँ छैन, बाँचेका छन्, अनिष्ट भएन, किनभने वचनले भन्छ अनिष्ट हुन्न भनेर। 11 पढ्नुहोस् त।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
ल हेर्नुहोस्, किन अनिष्ट नहुने रहेछ त, किन विपत्ति नजिक नआउने रहेछ त? हाम्रो सबै मार्गमा, तेरो अगाडिको मार्गमा भन्नु भएन, पछाडिको मार्गमा भन्नु भएन, हाम्रो सबै मार्गमा स्वर्गदूतलाई रक्षाको लागि आज्ञा दिनुभएको छ अरे क्या। आमेन। रक्षाको लागि आज्ञा दिनु। सबैले भन्नुहोस् त, मेरो सबै मार्गमा स्वर्गदूतहरूलाई रक्षाको लागि परमेश्वरले आज्ञा दिनुभएको छ। आमेन। आज्ञा दिनुभएको छ अरे, जताततै स्वर्गदूत, जताततै स्वर्गदूत। अहिले मेरो नानीले पनि सिकिसक्यो अहिले त। के अरे यताउता कतै जानु पऱ्यो, ए अब राति पऱ्यो, अब नहिँडौँ क्या है अब भनेर चाहिँ भन्यो भने किन डर लाएर हो र, हाम्रो त स्वर्गदूत छ नि त जताततै भन्छ। डर लाएर नहिँडे हो र, रात परिसक्यो, अब प्रार्थनाको टाइम हो, प्रार्थना नि गर्नुपर्छ नि त। रात पऱ्यो, डर लाएर हो र बाबा, स्वर्गदूत छ नि त हामीसँग अरे, जताततै स्वर्गदूत छ नि त भन्न खोजेको उसले धेरै सिकिसक्यो। मैले भन्न खोजेको कुरा के छ भन्दा हामीसँग स्वर्गदूत छन्, त्यो कारणले विपत्ति हाम्रो नजिक आउँदैन। वचनले भनेको कुरा अनि यही भन्ने प्रभुलाई, हाम्रो त चारैतिर स्वर्गदूत छन् अरे, जता हेर उतै स्वर्गदूत छन् अरे प्रभु। अनि विपत्ति त आउन चान्सै छैन त्यो आउने। एकजना व्यक्तिलाई दुष्ट आत्मा चढ्यो, प्रार्थना गरेको येशूको नाममा निस्क्यो भनेको, ए निस्किन्छु म, तर यो केटीले चाहिँ विश्वास गर्दिनँ, केही विश्वास गर्दिनँ, यसको घरमा म ठ्याक्कै यो घरबाट बाहिर निस्क्यो भने यसलाई चाहिँ मैले गर्नुपर्छ भनेर म गरेर आउँछु। यसको घरको बाहिर मोटो न मोटो त्यो सेतो वस्त्र लगाएको कत्रो मान्छेले छेक्छ, मलाई भित्र जानै दिन्न, तर यसले विश्वास गर्दिनँ, योसँग स्वर्गदूत छ भनेर हामी हाँसिरहेको थियो दुष्ट आत्मा। तपाईँले विश्वास नगर्दा पनि तपाईँको स्वर्गदूत तपाईँसँग हुन्छ। अब विश्वास गर्नु भने बल्ल स्वर्गदूतले काम गर्ने हो, विश्वास छैन स्वर्गदूत अघि पछि घुम्ने काम मात्रै हो। अब विश्वासै छैन, तैँले विश्वासै गर्छस् म किन तेरो जीवनमा काम गर्नु, जा गइस बल थाहा पाउँछिस् भनेर त्यो केटीले विश्वासै गर्दैन, तर पनि स्वर्गदूत त्यहाँ ढोकामा उभिन्थ्यो र मोटो स्वर्गदूत, अनि बाहिर निस्केपछि ट्याक्क अनि तँलाई पर्खिस् भनेर दुष्ट आत्माले अट्याक गर्दो रहेछ। यदि उसले विश्वास गर्दा चारैतिर घुम्थ्यो स्वर्गदूत, घरमा मात्रै बस्थ्यो र। त्यो कारणले मैले भन्न खोजेको कुरा विश्वास हुन पर्यो, वचनमा लेखेको कुरामा सहमत हुने, यो मेरै लागि हो भनेर दैनिक वचन सङ्ग्रह यो पुस्तक दाबी गर्ने। 12 पढ्नुहोस् त।
तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्।
स्वर्गदूतले हात हातै थाम्छन् अरे।
नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ।
ल हेर्नुहोस्, मेरो खुट्टा ढुङ्गामा नठोकियोस्, यानि कि म समस्यासँग नअल्झिउँ, म समस्यामा चाहिँ अल्झेर चिप्लेर नलडाउँ भनेर तपाईँले मेरो अघि पछि स्वर्गदूत राख्नुभएको छ भन्न पर्यो प्रभुलाई। अनि 13।
तिमीले सिंह र गोमनलाई कुल्चनेछौ।
तिमीले सिंह र गोमनलाई कुल्चनेछौ।
जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ।
ओहो, जवान सिंह र के अरे सर्पलाई पैताला मुनि लतार्नेछ भनेको बुझ्नुहुन्छ कि कुल्चिने मात्रै होइन, लतार्ने, कसै भनेर लतार्ने भनेको बुझ्नुहुन्छ। जवान सिंह किन भनेको, गोमन किन भनेको, सर्प किन भनेको? ल हेर्नुहोस्, जवान सिंह कमजोर हुन्छ र जवान सिंहको सामना गर्न सकिन्छ? सकिन्छ र? सकिन्न, बलियो हुन्छ त्यो। एकचोटि हानिदियो भने मान्छे खत्तम नै, पन्जालाई ड्याम हानिदिनु सकियो। तर त्यस्तो जवान यानि कि त्यस्तो शक्तिशाली ठाउँको ठाउँ सर्पले टोक्दा पनि मान्छे ठाउँको ठाउँ मर्छ, गोमनले हानिदियो भने त सकियो, एक डङ्क हानिदिने सेकेन्डमै खत्तम। त्यस्तो शक्तिशाली के अरे दुष्टलाई पनि तिमीले पैताला मुनि लतार्ने छौ भनेको छ के वचनले। त्यस्तो शक्तिशाली दुष्टलाई भनेको गएर फेरि के अरे गोमनलाई दिएर आइज सिङ्गल सिङ्गल भन्ने फेरि है, जुमा गएर फेरि सिंह आइज ल सिङ्गल भन्नु होला होला फेरि त्यहाँ, त्यो भनेको होइन। तर फेरि यस्तो पनि हुन्छ, फेरि सिंह होस् जेसुकै होस्, मैले गवाई सुनेको एकजनाले भन्दै हुनुहुन्थ्यो, अब प्रार्थना गर्ने ठाउँ नै थिएन अरे, सानै मान्छे 14 वर्षको कति, अनि घरमा के अरे 14-15 वर्षको घरमा प्रार्थना गर्ने ठाउँ छैन, पास्टर हुनुभयो अहिले उहाँ, विनोद प्रोचिया उहाँको नाम हो, पन्जाबमा हो। अनि उहाँ चाहिँ प्रार्थना गर्न जङ्गलतिर जानुहुन्थ्यो अरे। घरमा प्रार्थना गर्दा बाबाले कराउने, कहिले बाथरुममा गर्दा थाहा पाएर, फेरि छतमा गएर गर्दा थाहा पाएर कराएर, त्यसपछि त म खेल्न गएँ मम्मी, अन्त अँ हुन्छ हुन्छ जा जा भनेर पठाएपछि जङ्गलमा जाने प्रार्थना गर्ने अरे। एक दिन चाहिँ जङ्गलमा बसेर मजाले प्रार्थना गर्नुभएको अरे, गर्दा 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 यति डुब्नु भएको छ, यति डुब्नु, अगाडि त सिंह आएर बसेछ, अर्धै आएको अरे, डुङडुङ गरेर अगाडि आइसक्यो है, आएर कराएर सातो पुत्लो गर्छ उहाँको त, तेरिका प्रभु। फेरि याद आयो, जवान सिंहलाई पैदल मैले लतार्ने छौँ प्रभु, यो सिंह त मेरो खुट्टा मुनि हो, तपाईँले चाहनुभयो भने प्रभु मलाई रक्षा दिनुहोस् है, तपाईँ मेरो ढाल, तपाईँ मेरो पर्खाल हुनुहुन्छ भनेर भनेर अन्त धेरै बेर प्रार्थना गरेर सिंह त्यहीँ, अब के गर्ने हो भनेर यसो आँखा खोलेर हेर्नुभएको त सिंह ठ्याक्क अगाडि हेरेर बसेको अरे उहाँलाई। सातो पुत्लो अरे अरे हाँस्नु भएको छ। अनि सिंह पनि हिँ अरे हाँसेछ फेरि सिंह पनि है। पछि सिंह त मलाई दिएर हाँस्या त भन्नुभयो अरे। अनि अलग्ग नजिक आएर डराउनु भयो अरे, ओ नजिक आ, नजिक आ, अरे चाट्यो अरे भने चाट्यो अरे। अनि उहाँले पनि अलग्ग टाउकोमा यसरी हात मसाएर भने जस्तो आवाज आयो अरे क्या। अनि अलग्ग यसो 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 गर्नु अरे, सिंहले पनि केही पनि गरेन अरे, हेऱ्यो अरे, हाँस्यो अरे। अनि दुईजना एकछिन बस्नु अरे, त्यसपछि सिंह ठ्याक्क उठेर अनि आफ्नो बाटो गएछ है। केही पनि नभएकोलाई अनि सुरक्षा परमेश्वरको त्यस्तो क्या। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले तपाईँलाई सुरक्षा दिन सक्नुहुन्छ। तपाईँले साधु किशन सिंहको सुन्नुभयो भने झन् आमो गएर मजाले उहाँ कहाँबाट खसेर चाहिँ किशन सिंह है, साधु किशन सिंह, तपाईँले गवाई अहिले संसारमा हुनुहुन्न, प्रभुमा सुतिसक्नुभयो। उहाँ चाहिँ गुफामा जानुभएछ, चोटै चोट शरीरमा गएर गुफामा गएर रेस्ट गर्छु प्रभु मलाई साह्रै ज्वरो आयो भनेर उहाँ गएर चाहिँ मजाले सुत्नुभएछ। सुतेपछि त आमा त्यो सिंह, केटी सिंह, त्यसको साथमा दुईवटा त्यसको बच्चाहरू आछन्, आएर त ठक्क हेरेछन्, ओ यो त मजाले रहेछ भनेर त्यहाँनिर उसको नजिक छ। उहाँ त यसो उठ्नुभएको त एक दुई दिनपछि आएको यसो उठ्नै सक्नुभएको थिएन, हेरेको त पुरा सिंह। अनि उहाँले भन्नुहुन्छ प्रभु ठिकै छ तपाईँको इच्छा, अब सिंहले मलाई खाने इच्छा छ भने ठिकै छ, प्रचार गर्दा गर्दा मरेको राम्रै हो, तपाईँमा अब मेरो आत्मा म तपाईँको हातमा सुम्पिन्छु, ल तपाईँको हातमा छ भनेर सुत्दिनु भएको छ। सिंह आएछ, यसो हेरेछ, सुँघेछ, अनि उहाँको घाउहरू जहाँ जहाँ थियो चोट लागेको घाउ त्यहाँ चाट्न थालेछ। अनि चाटेपछि उहाँ ए हुन त मेरो रगत टेस्ट गरेको होला कस्तो छ भनेर है, हस् ठिकै छ केही छैन, ल प्रभु म तपाईँमा मेरो आत्मा सुम्पिन्छु भनेर बस्नु। पछि त्यो सिंहले हेर्दा त उहाँ त जाडो महिना थियो अरे, चिसो। त्यहाँबाट त के गरेछ नि तिनवटा सिंह मिलेर मजाले उहाँलाई घेरेर, त्यो सिंहको कति तातो हुन्छ नि त होइन, मजाले घेरेर उहाँमाथि सुत्दैछन् उहाँको वरिपरि। सुतेपछि त उहाँलाई तातो हुन थाल्यो अरे, पुरै गर्मी पसिनै पसिना आएर त उहाँको ज्वरो सोरो त गायब भएछ स्वाट। यसो हेर्दा त ओहो म त ठिक भएछु क्या, निदाउनु भएछ। यसो बिहान उठेर हेर्दा सिंह छैनन् अरे तिनटै। अब कहाँ गयो तिनवटा? ओहो गछन् क्या, ल बिस्तारै उठेर जानु पर्यो। फेरि आछन्, फेरि तैँ तैँ आयो अरे। किन आयो भन्दा मासु बोकेर आइरहेको रहेछ मुखमा ल्याएर त नि उहाँलाई अरे दियो अरे मासु। उहाँले मासु त नखाने फेरि। पछि यसले मलाई के ल्याएर दिएको, यसो हेर्दा त मासु काँचो छ अरे, तर मासु अरे सिंहले अरे अरे खा खा भनेको अरे सिंहले। अचम्मै ला यो त अचम्मै खालको रहेछ भन्नुभयो अरे। ल त्यसो भए म फेरि सुतेँ, फेरि सुत्नु छ, फेरि भोलिपल्ट पनि त्यसरी नै त्यो घेरेर सुतेछन्। अनि चाहिँ उहाँ स्वास्थ्य हुनुभयो। त्यसपछि सिंहलाई भन्नुहुन्छ बाहिर निस्केर हेर मलाई यहाँबाट बाहिर जानु छ गाउँमा, अब म कहाँ जाऊँ मलाई बाटै थाहा छैन यत्तेरिका भनेर सिंहलाई भन्दा सिंहले अर्धै समातेर तान्दै लग्छ तिनजनाले। कहाँ लहन यिनीहरूले भन्दा सिंह अघि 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 हिँड्ने, उहाँ पछि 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 हिँड्ने ल्याएर गर्दा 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 त ठुलो एउटा भिरतिर लिएर गएर देखाएको छ, उसरी देखाएको तलपट्टि त्यो बाटोबाट ओर्लिएर जाने एउटा गाउँ थियो अरे क्या, त्यहाँ गएर गाउँ देखायो अरे। अनि ल प्रभु तपाईँलाई धन्यवाद भन्नुभयो अरे। अनि सिंह आफ्नो बाटो गयो, उहाँ गाउँमा ओर्लिएर गएर प्रचार गर्नुभयो अरे क्या। आमेन। मैले भन्न खोजेको परमेश्वरले सबै मार्गमा तपाईँको लागि स्वर्गदूतहरू खडाउनु भएको छ अरे, जसरी यहाँ लेखेको छ हो, रियल कुरा हो। जवान सिंहले पनि केही गर्न सक्दैन। तपाईँले विश्वास गर्नुहुन्छ भने त्यो खालको विश्वास हुनु पऱ्यो नि त। अति भर्खरै कुरा हो, धेरै अगाडि कुरो पनि होइन। फेरि उहाँले धेरै प्रभुमा सुतेको धेरै पनि भएन। मैले भन्न खोजेको कुरा यो कुरा रियल हो, अझै पनि पुरा हुन्छ, अझै पनि परमेश्वरले गर्न सक्नुहुन्छ। विश्वासै छैन भने त कसरी पुरा हुन्छ र? त्यही कारणले वचनसँग सहमत हुने। अगाडि पढ्नुहोस् त के छ।
परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु।
परमप्रभु भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ मैले परमेश्वरलाई प्रेम गरेको हुनाले परमेश्वरले मलाई छुटाउनुहुन्छ अरे, छुटकारा दिनुहुन्छ अरे। यसको मतलब फ्री गर्नुहुन्छ भन्न खोजेको, आजाद गर्नुहुन्छ भन्न खोजेको।
त्यसले मेरो नाउँ ग्रहण गरेको छ।
तपाईँले येशूको नाउँ ग्रहण गरेको छ, तपाईँले येशूको नाउँ ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, त्यो कारणले
यसकारण म त्यसको रक्षा गर्नेछु।
ओ, तपाईँले ग्रहण गरेको कारणले, तपाईँले बप्तिस्मा लिएको कारणले परमेश्वरले तपाईँको रक्षा गर्नुहुन्छ अरे।
त्यसले मेरो पुकारा गर्नेछ।
तपाईँले परमेश्वरलाई पुकारा गर्नुहुन्छ
र म त्यसलाई उत्तर दिनेछु।
ल हेर्नुहोस्, तपाईँको प्रार्थनाको उत्तर पनि आउँदो रहेछ यहाँ त। ल हेर्नुहोस्, तपाईँले पुकार्नु पर्यो परमेश्वरलाई, परमेश्वरले उत्तर दिन्छु भन्नुभयो, भन्न पर्यो प्रभु त्यसले मलाई पुकार्नेछ र म त्यसलाई उत्तर दिन्छु। तपाईँ आफैले भन्नुभयो, अब तपाईँको वचनमा तपाईँले पुरा नगरेर कहाँ हुन्छ र? गर्न पर्यो भन्ने। अगाडि
त्यसको दुःखको घडीमा म
प्रभु तपाईँसँगै हुनुहुन्छ अरे, तपाईँलाई छोड्नुहुन्न अरे।
म त्यसलाई छुटकारा दिनेछु र
छुटकारा दिनेछु र आदर गर्नेछु।
लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु।
ल हेर्नुहोस्, तपाईँको पुरा फ्यामिली लामो आयु जिउँछन् अरे क्या। आमेन। सबैले भन्नुहोस् त, मेरो परिवारहरू र म लामो आयु जिउँछौँ, स्वास्थ्य जीवन जिउँछौँ। आमेन। रियल कुरा वचनले भनेको हो, भन्ने प्रभुलाई। त्यहाँबाट मैले भन्न खोजेको कुरा के छ भन्दा, भजन सङ्ग्रह 91 अध्यायलाई डेली जसरी आज मैले तपाईँलाई भने यसरी नै प्रार्थना गर्ने, भन्ने प्रभुलाई, प्रभु तपाईँ बाहेक को छ र हामीलाई छुटकारा दिने? यी यहीँ छ। अब त्यहाँ भन्छ मैले सुरुदै अन्तिमसम्म देखाएर सिकारीको पासबाट निकाल्ने अरे, तपाईँलाई बिमारीबाट निकाल्ने, तपाईँलाई समस्याबाट निकाल्ने, तपाईँलाई रक्षाको कुरा, तपाईँको पुकार सुन्ने, तपाईँलाई छुटकारा दिने, तपाईँलाई लामो आयु दिने, तपाईँलाई चाहिँ रक्षा दिने, सबै कुरा त्यहीँ आयो क्या। सबै कुरा भजन सङ्ग्रह 91 अध्यायमै आयो। मान्छेले भन्छ, पास्टर बा मलाई यस्तो यस्तो समस्या आयो, म ऋणमा फसिएँ, अब म यसको लागि कुन कुन पदद्वारा प्रार्थना गरौँ भन्छ। 91 अध्याय कहाँ छ र? 91 अध्यायमा पसेको कुरै छैन त। सिकारीको पासबाट निकाल्छु भन्न खोजेको ऋणको पासबाट निकाल्छु अरे क्या। आमेन। आफैले घोषणा गर्ने हो, बनाउने हो नि त। कहाँ छ र आर्थिकको यहाँ छँदै छैन, त्यत्तिकै भनेर हुन्छ भनिरहेको हुन्छ। कहाँ छ र यहाँ बिमारी निको पार्छु भनेर लामो आयु दिन्छु पो भन्नुभयो। लामो आयु कस्तो व्यक्ति दिन्छ? जो व्यक्ति स्वास्थ्य हुन्छ त्यही व्यक्ति लामो आयु जिउने हो। जो व्यक्ति बिमार हुन्न त्यही लामो आयु जिन्छ। जसमा बिमार छ ऊ त फेरि गइहाल्छ फेरि, हो कि होइन? त्यही कारणले मैले भन्न खोजेको कुरा परमेश्वरको वचनलाई दाबी गर्ने। यसरी डेली बिहान बेलुकै तपाईँ चाहिँ दैनिक घोषणा गर्नुहोस्। कम्तीमा यो 91 अध्यायलाई 15 देखि 20 मिनटसम्म हेर्ने गर्नुहोस्, घोषणा गर्नुहोस्। यदि आउँछ भने सर घोषणा गर्ने हो येशूको नाउँमा भन्दै मजाले दाबी गर्दै गर्नु भने प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अटोमेटिकली तपाईँ चाहिँ देख्नुहुन्छ आफ्नो जीवनमा परिवर्तन भएको। आमेन। सधैँ यसरी गर्ने हो। अब मेरो जीवनमा समस्या नि तुरुन्त हल हुन्छ, तपाईँकोमा आयो भने किन तुरुन्त हल हुन्न? किन भन्दा वचनै छैन, भन्नाले 91 अध्यायलाई घोषणै छैन। अब गर्नु भने फेरि तुरुन्त हल हुन थाल्छ फेरि, किनभने जान्नुभयो। अब सिके बल्ल थाहा हुने, नसिके थाहा हुने। त्यो कारणले दैनिक अब आफ्नो जीवनमा काम गर्न सिक्नुहोस् ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँ तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।